आज शुक्रबारबाट दुईवटा नेपाली चलचित्रहरू हलमा लागिसकेका छन्, चलचित्र मोहर अनि सिटामल। यी दुईवटै चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ, साँच्चै नै कुन चाहिँ चलचित्र अगाडि छ, कुन चाहिँ चलचित्र पछाडि छ, हलमा आज रिलिजको पहिलो दिनमा कति कति सो पाउन सफल भएका छन् र रिलिजको पहिलो दिनमा यी दुईवटै चलचित्रले बक्स अफिसमा कति कति कलेक्सन गर्न सफल होलान्। एकतर्फ पल शाह सिङ्गल सिङ्गल भिड्नका लागि तयार भएका छन् भने अर्कोतर्फ सौगात मल्ल पनि सिङ्गल सिङ्गल भिड्छु भनेर धमाकेदार पोजिसनमा बसिरहेका छन्। अब यो भिडन्तमा, यो टकरावमा कसले बाजी मार्ला त? पल शाहका फ्यानहरू एकतर्फ उत्रिएर हुटिङ गरिरहेका छन् भने सौगात मल्लका फ्यानहरू अर्कोतर्फ बसेर या हुर्रे हुर्रे भनिरहेका छन्। अब कसले बाजी मार्ला, कसले धमाका मचाउला, कसले बक्स अफिसमा कति कलेक्सन गर्ला, कुन चाहिँ चलचित्रको वर्ड अफ माउथ बबाल आउला त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र मोहरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। ओम प्रतीकको लेखन तथा निर्देशन, चुम्बनजङ शाही निर्माता रहेको चलचित्र मोहरमा पल शाह, नीति शाह, बेनिसा हमाल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। विशेष गरी यो चलचित्रले देउकी प्रथालाई उठाएको छ है। देउकी प्रथाको विरुद्धमा यो चलचित्र बनेको छ। आखिर देउकी प्रथा के हो त, यो सबैजनाको एकदमै चासोको विषय रहेको छ। देउकी प्रथा भनेको के हो भन्दा विशेष गरी तपाईँले जनावरलाई बलिदिने कुरा सुन्नुभएको थियो होला नि, त्यस्तै जस्तो मान्छेको जुन एउटा सानो बच्चा छ नि, हो त्यसलाई आफ्नो केही कामना पुरा गर्नका लागि भगवान्सँग केही मागेर होइन बच्चालाई बलिदिने काम जुन एकदमै नराम्रो हो, जुन हेर्दा एकदमै राक्षसीपन जस्तो लाग्छ कि हो, त्यस्तो खालको यो कुसंस्कार विरुद्धमा यो चलचित्र उत्रिएर चलचित्र मोहर बनेको छ है। र पल शाहले साँच्चै नै मोहरबाट बवन्डर गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। पल शाहका दुई दुईवटा फिल्महरू फ्लप खाए होइन, र पल शाहलाई कल्लीबाट पनि निकालियो। अब तिनीहरूको मुखमा बुझो लाउनु त पर्यो नि त, कसरी लाउने त? साँच्चै नै पल शाहले अब बुझो लाउन सक्छन् कि सक्दैनन्? पल शाहलाई यहाँ भनौँ न ओह्रालो लागेको मृगलाई जसले पनि लखाड्छ भने जस्तो पल शाहलाई लखेटिरहेका छन्। हुन त पल शाह के काम नपाएर बसेका छैनन्, उनीसँग हातमा फिल्म नै फिल्म छन्, म्युजिक भिडियो नै भिडियो छ। भनेपछि पल शाह के काम नपाएर बसेका छन् र छैनन् नि त होइन। तर पनि कहिलेकाहीँ ओह्रालो लाग्छ होइन, ओह्रालो लागेपछि सबैले हेप्छन्, सबैले बलेको आगो त ताप्ने हो नि। त्यस्तै जस्तो पल शाहलाई पनि अलिकति ओह्रालो लागेको थियो र धेरै दुःख कष्ट सङ्कट उनले पार गरे र अब यो दुःख कष्ट सङ्कट होइन, हरेक दुःख पार गरिसकेपछि अब उनको सही समय आउने दिन आइसकेको छ। कहिलेबाट भन्दा आजैबाट होइन। मेरो अनुमानले पनि यही भन्छ, पल शाहको फिल्म मोहरले बबाल बवन्डर गर्छ, तर पनि फिल्मले अलिकति हलमा सोचे जति सो नपाएको हो कि जस्तो मलाई फिल भएको छ है। कमसेकम पनि 150वटा सो यो फिल्मले पाइदिएको भए अलिकति मन खुसी हुन्थ्यो, तर चलचित्रले 100वटा सो पनि पाएको छैन आज रिलिजको पहिलो दिनमा। 92-95 जति सो होला आज रिलिजको पहिलो दिनमा, तर खैर केही छैन के, सो त बढिहाल्छ नि यार। सबभन्दा पहिलो कुरो के हो भन्दा दर्शकले मन पराउनु पर्यो के, दर्शकले यो फिल्मलाई साथ र सपोर्ट दिनु पर्यो। र यदि पल शाहका फ्यानहरू साँच्चै नै तपाईँहरू पल शाहको फ्यान हुनुहुन्छ भने अब मैदानमा उत्रिनुहोस् है। यही हो बेला तपाईँहरू होइन असली पल शाहको फ्यान हो भनेर मैदानमा उत्रिने। किन भन्दा पल शाहलाई दशा लागेको बेलामा फ्यानले सपोर्ट नगरे कसले गर्छ? यो त हुनु पर्यो नि त होइन। त्यही भएर पनि अब फ्यानहरू मैदानमा उत्रिने बेला आइसकेको छ र हल्का फुल्का फ्यान क्रेज पनि देखिएको छ है। चलचित्रको एडभान्स बुकिङ पनि राम्रो देखिएको छ है। हिजोको दिनदेखि नै चलचित्रको एडभान्स बुकिङ रातो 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 देखिएको थियो। आजको दिनमा पनि चलचित्रको एडभान्स बुकिङ राम्रै देखिएको छ। जो सुरुवाती दिनमा चलचित्रले बक्स अफिसमा आज ठिकठाकै कमाइ गर्ने अनुमान लगाउन सकिन्छ। पल शाहको क्रेजलाई हेरेर पनि होइन यो चलचित्रले आज रिलिजको पहिलो दिनमा कम्तीमा पनि 30 देखि 50 लाखसम्मको कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। र अब यदि वर्ड अफ माउथ बबाल आयो भने होइन, हेरिसकेका दर्शकहरूले बब्बाल छ भनेर प्रतिक्रिया दियो भने यहाँ त फ्यान मात्रै होइन सबै उर्लिन्छन् नि त होइन। जब सबै उर्लिएपछि अनि त्यसपछि यो चलचित्रलाई ब्लकबस्टर हुनका लागि कसैले रोक्न सक्ने अवस्था चाहिँ छैन। त्यसैले पनि यो फिल्मबाट पल शाहको बब्बाल कमब्याक हुन सक्ने अनुमान लगाएको छ। चलचित्रभित्र पल शाह मात्रै छैन, नीति शाह पनि छन्। अनि त्यसै गरी मलाई एकदमै मनपर्ने हिरोइन को हुन् भन्दा बेनिसा हमाल। बेनिसा हमालको अभिनय मलाई जबरजस्त लाग्छ कि होइन, उनको अभिनय होइन बब्बाल हुन्छ र उनी खेलेको फिल्म पनि बबाल नै हुन्छ है। प्रायः जसो बेनिसा हमालको फिल्म एकदमै राम्रो हुन्छ। त्यही भएर पनि अब बेनिसा हमालले होइन साँच्चै नै यो फिल्मबाट बबाल कमब्याक गर्न सक्छिन् कि सक्दैनन् त्यो चाहिँ हेर्न बाँकी नै छ। पल शाहले यो फिल्मबाट कतिको बबाल बवन्डर गर्छन् त्यो चाहिँ हेर्न बाँकी नै छ। जस अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने पल शाहले राम्रै गर्छन् भन्ने अनुमान लगाएको छ। किन भन्दा first attraction is last attraction भनिन्छ नि, त्यस्तै जस्तो सुरुवाती आज बिहानको समय अलिकति हरियाली देखिएको छ, चहल पहल देखिएको छ, मोहरको चर्चा भइरहेको छ भनेपछि पक्का पनि आज दिउँसो अनि बेलुका पनि धमाका हुन्छ। आशा गरौँ पल शाहले धमाका मचाउन्।
त्यसै गरी आज प्रतिस्पर्धाको मैदानमा पल्सा एक्लै छैनन् है, प्रतिस्पर्धाको मैदानमा उत्रिएका छन् सौगात मल्ल। सौगात मल्ल बेनिसा हमालको मुख्य अभिनय रहेको चलचित्र सिटामोल पनि आजदेखि देशव्यापी रूपमा चलिरहेको छ। र फेरि सिटामोललाई तपाईँले कमजोर सोच्दै हुनुहुन्छ, ए सिटामोल के हो र यार, सौगात मल्लको फिल्म पनि टाइट, जति नै राम्रो अभिनय गरे पनि चल्दैन आदि इत्यादि तपाईँले सोचिरहनु भएको छ भने पक्का पनि 100% गलत सोच्नु भएको छ है। साँच्चै भन्नुपर्दा होइन, चलचित्र सिटामोलले पनि बबन्डर गर्ने सम्भावना देखिएको छ। कहिलेकाहीँ भनिन्छ नि, नपत्याउने खोलाले बगाउँछ। सिटामोलले पनि बक्स अफिस पुरै हल्लाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। आज रिलिजको पहिलो दिनमा सिटामोलले पनि त्यति धेरै सो पाएको त होइन है, लगभग लगभग 82-83 वटा सो पाउन सफल भएको छ मल्टिप्लेक्समा। भनेपछि अब यसलाई ठिकठाकै भन्नुपर्छ, कमसेकम 100-150 वटा पाएको भए अलिकति राम्रो हुन्थ्यो। अब हिन्दी फिल्महरू पनि धेरै छन् यति बेला हलमा होइन, ताइन तुइका हिन्दी फिल्महरू चलिरहेका छन्, त्यसमाथि पनि अब सैयारा पनि हलमा छ होइन। सैयाराले त अब नपत्याउँदो खोलाले बगाए फेरि होइन र, सैयाराले बगाए। कस्ता कस्ता सलमान खानका फिल्म चलेनन् तर सैयाराले बगाए यहाँ। अब के गर्ने त, कसले के गर्न सक्छ र होइन र। त्यसै गरी सैयाराले जस्तै अब यता सिटामोलले पनि बगाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। सिटामोललाई साँच्चै नै सिटामोलको टिजर ट्रेलरलाई दर्शकहरूले एकदमै मन पराएका छन्। गीत सार्वजनिक भयो, गीतलाई पनि दर्शकहरूले एकदमै मन पराएका छन्। अब साँच्चै नै यो फिल्म हेर्नका लागि रुमाल कति लिएर जाने भनेर दर्शकहरू सोचमा परिसकेका छन्। र एडभान्स बुकिङकै चर्चा गर्ने हो भने यसको पनि एडभान्स बुकिङ जबरजस्त छ है। विशेष गरी काठमाडौँ भ्यालीमा यसको एडभान्स बुकिङ जबरजस्त नै देखिएको छ। मोहरभन्दा कम छैन, मोहरको भन्दा बढी छ काठमाडौँ भ्यालीमा, र भ्यालीभन्दा बाहिर फेरि मोहरको अलिकति बढी छ। त्यसैले पनि रिलिजको पहिलो दिनमा सिटामोलले पनि लगभग लगभग 40-50 लाख बक्स अफिसमा कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। र जति नै राम्रो अभिनय गरे पनि सौगात मल्लको फिल्म चलेन, आ के भएको यस्तो भन्नेहरूका लागि ठुलो झापड हुनेछ है। सौगात मल्लले यो फिल्मबाट बबाल कमब्याक गर्दैछन्। त यो सौगात मल्ल भनेको सौगात मल्ल नै हुन्, नेपालको सुपरस्टार नायक हुन्, धमाकेदार कलाकार हुन्, जस्तो सुकै अभिनय गर्न सक्ने कलाकार हुन् भनेर उनले आफूले आफूलाई चिनाउने छन् भनेर अनुमान लगाएको छ। अब हेरौँ, सबै कुरा त अब अहिले नै कहाँ भन्न सकिन्छ र, अहिले त अनुमान मात्रै गर्ने हो, बाँकी सब कुरा दर्शकहरूको भरमा। दर्शकहरूले दुईटा चलचित्रमध्ये कसलाई मन पराउँछन् अब यो त भगवानलाई मात्रै थाहा छ होइन, न कुनै माइकालाललाई थाहा छ, न कुनै बुद्धिजीवीलाई थाहा छ, न त कसैलाई थाहा छ। उही पहिला छक्का पन्जा 5 अनि 12 गाउँको भिडन्त हुँदाखेरि 12 गाउँले पानीको पा माग्न पाउँदैन, छक्का पन्जाले एकलौटी राज गर्छ भनेर विद्वानहरूले भनेको कुरा त फलप खायो होइन र। त्यत्रो बहस गरेका थिए नि विद्वानहरूले, त्यस्ता त्यस्ता ठुला ठुला निर्माता होइन निर्देशक, त्यत्रा विद्वान चलचित्र क्षेत्रका विद्वानहरूले भविष्यवाणी गरेका थिए, त्यो समेत फेल खायो भने अब सिटामोल अनि मोहरको भविष्यवाणी त हामीले गर्न सकिँदैन होइन र। अब यो सब भविष्यवाणी कसले गर्ने भन्दा दर्शकले। पैसा खल्तीबाट निकालेर हलमा गएर टिकट काटेर हेर्ने को हो? दर्शक हो। दर्शकले अब यी दुईटा चलचित्रमध्ये कसलाई साथ र सपोर्ट दिन्छन् त्यो चाहिँ हेर्न बाँकी नै छ। कुन चाहिँ फिल्मले बबन्डर गर्छ त्यो पनि हेर्न बाँकी नै छ। विशेष गरी आजको दिनमा सबैभन्दा पहिला मैले मोहर हेर्नेछु, मोहर हेरेर आइसकेपछि त्यसको रिभ्यू बब्बाल तरिकाले दिन्छु, त्यसपछि सिटामोल हेर्छु, सिटामोल पनि हेरेर आइसकेपछि त्यसको पनि बब्बाल रिभ्यू दिन्छु, दुधका दुध पानीका पानी। जे होस्, एउटा कुरा के हो भन्दा आजको यो भिडन्त इतिहासले सम्झिनेछ, आजको यो भिडन्त नेपाली चलचित्र क्षेत्रमा ठुलो भिडन्त हुनेछ भनेर अनुमान लगाउन सकिन्छ। तपाईँहरूलाई चाहिँ के लाग्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ? यदि तपाईँहरू पल्साको फ्यान हुनुहुन्छ भने ह्यासट्याग सिटामोल ह्यासट्याग पल्सा भनेर लेख्न नबिर्सिनु होला। यदि तपाईँहरू सौगात मल्लको फ्यान हुनुहुन्छ भने ह्यासट्याग सौगात मल्ल ह्यासट्याग सिटामोल भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।